त्यसले त्यसको फलाफलमा फरक पार्छ। आज हामी यो अपराह्न कालमा यो मृगस्थली सिद्धाचल हामी सत्सङ्ग गर्दैछौँ। अहिले नेपाल राष्ट्रमा राष्ट्रियताको खरेडी परेको छ। त्यो अवस्थामा हामीले आफ्नो राष्ट्र, राष्ट्रियता के हो, आफ्नो गाउँठाउँ के हो, रीतिथिति परम्परा के हो, कुलकुलान के हो, त्यसको बारेमा संक्षिप्तमा भए पनि हामीले चर्चा गरिरहेका छौँ। यो मृगस्थली सिद्धाचल हो। अनेक सिद्ध साधकहरूले साधना गरेर सिद्धि प्राप्त गरेको ठाउँ र स्वयं भगवान शिवले मृग रूप लिएर विचरण गरेको ठाउँ। पालै पछि तीर्थ चाहिँ किन यो सिद्धाचल भयो भने पूर्वतिर, उत्तरतिर, पश्चिमतिर, दक्षिणतिर अलिकति यो पवित्र बागमतीले घेरिएको छ। अनि पूर्व र दक्षिणतिर तिलगङ्गा। किन त्यसलाई तिलगङ्गा भन्यो भने त्यसको बालुवामा तिलको दाना जत्रो सुन बगाएर ल्याएको यो तिलगङ्गा। गुहेश्वरी त के अरे बागमती त बागद्वारबाट बगेर आएको छ, तर तिलगङ्गा भनेको यो सिद्धाचलको चाहिँ नि भूमि रसाएर आएको, गर्भ रसाएर आएको गङ्गा। तर अहिले त्यसको अधोगति छ, त्यसको अधोगति छ। अहिले तिलगङ्गा बग्न छोड्यो। तिलगङ्गा भनेको यो सिद्धाचलको गर्भ रसाएर आएको जल, अति पवित्र। तिनैतिरबाट चाहिँ यो पवित्र गङ्गा घेरिएको यो सिद्धाचल। अनि यो गुहेश्वरी, वज्रेश्वरी र वत्सलेश्वरी तिनवटा चाहिँ नि शाक्त पीठहरूले घेरिएको ठाउँ। तर दुर्दशा के छ भन्दाखेरि अहिले विकास भयो, विकास भयो, हामीले बाटोघाटोको सुविधा भयो भन्छौँ, तर वज्रेश्वरी अधोगतिमा पारेछ। तल वज्रेश्वरीको पीठ छ, माथि पेटीबाट मान्छे हिँड्छ, अनि नेपालको उन्नति हुन्छ त? वज्र भनेको चाहिँ नि भगवान इन्द्रको हतियार मात्रै होइन कि वज्रयानको वज्राचार्य लामाहरूको एउटा वज्र होइन कि वज्रभन्दा ठोस ठोस पदार्थ। हाम्रो वैदिक आदर्श के छ? राष्ट्रधारे ध्रुवम। ध्रुव भनेको चाहिँ ठोस होस् भनेको छ, तर तल वज्रेश्वरी माथिबाट पेटी छ। चिनले रिङ रोड बनाउँदाखेरिमा यहाँ त यस्तो हुँदैन भनेर त्यो चिनलाई के थाहा, त्यो ढुङ्गो हो कि देवता हो कि, चिनलाई त थाहा हुँदैन। तर हाम्रा मान्छेहरूले यस्तो गर्न हुँदैन भनेर अलि वल्तिर पल्तिर सारिदिए भए कस्तो शोभा हुन्थ्यो, त्यो भन्न सकेन। अनि मैले भन्दैछु पाशुपत क्षेत्रमा एउटा देवता हरायो भनेर लिच्छवी कालका अभिलेख ज्ञाता प्राध्यापक प्राज्ञ दिनेशराज पन्त गुरु यहीँ हुनुहुन्छ। लिच्छवी कालको अभिलेखमा के आएको छ भन्दाखेरि बागमतीको पूर्वी किनारामा स्थित भगवान वज्रेश्वर भनेको छ। त्यहाँ चाहिँ नि लिपोत गर्ने, बाजा बजाउने, पूजा गर्ने, ज्ञान योग र कर्मयोगको छलफल हुने त्यस्तो अखडा। पाशुपत र ब्राह्मणहरूलाई यथेष्ट भोजन गराउनु भनेको छ। त्यो वज्रेश्वर भनेको कहाँ छ त, कहाँ हो कहाँ? मेरो विचारमा त्यो वज्रेश्वर भनेको गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरीको केन्द्र पनि अहिले जसलाई हामी चाहिँ विश्वरूप अथवा विश्वरूपा भन्छौँ, त्यो ठाउँमा हुनुपर्छ। अहिले त देवताको नाम एउटा हुन त चाहिँ अब एउटा रुद्रबहादुर भनिन्छ, आइतबार जन्मे आइते भन्छौँ हामी, त्यस्तामा गयौँ। अहिले विश्वरूपा विश्वरूपा भन्छौँ, जङ्गबहादुरले बनाएको त्यो चाहिँ मन्दिर। अब त्यत्रो मन्दिर बनायो तर चाहिँ शिलापत्र राख्न चाहिँ किन छुटेछ खै? घन्टाको अभिलेखमा कामेश्वर कामेश्वरी भनेको छ। त्यो कामेश्वर कामेश्वरी त्यसैले अब यहाँ चाहिँ नि भोलिदेखि यहाँ स्वाहा सोधा गर्दाखेरि कामेश्वराय स्वाहा, कामेश्वरी स्वाहा भन्नुपर्छ। वज्रेश्वराय स्वाहा, त्यो वज्रेश्वर कहाँ? वज्रेश्वर हराएको हुनाले, वत्सलेश्वरीको त्यो हविगत भएको हुनाले नेपाल अहिले तल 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 भाँसिएको छ। अनि कुरुक्षेत्रमा महाभारतको युद्ध भयो, कौरव र पाण्डवको युद्ध भयो, पाण्डव पक्षले जिते। पाण्डव पक्षले किन जिते? त गाण्डीवधारी अर्जुन थिए। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर युधिष्ठिरको नाम आएको छ, भीमसेनको नाम आएको छ, सहदेव नकुलको नाम आएको छ। यत्र पार्थो धनुर्धर, जहाँ अर्जुन छन् त्यहाँ जित हुन्छ भने उनले किन जिते भने गाण्डीव धनु थिए उनीसँग, अर्जुनसँग पाशुपत अस्त्र थियो। त्यो पाशुपत अस्त्र कसले दियो? किरातेश्वर महादेवले दियो। किरातेश्वर महादेव त यहीँ विराजमान हुनुहुन्छ। किरातेश्वर महादेवले अर्जुनलाई पाशुपत अस्त्र दिएको स्थान, तर अहिले किरातेश्वर महादेवको शिवलिङ्ग कोल्टे परेको छ। कोल्टे परेको हुनाले नेपाल पनि कोल्टे पर्नु पर्यो, कोल्टे पर्नु पर्यो, अधोगतिमा चाहिँ अग्रसर जानु पर्यो। अग्रसर होइन, अधोगतिमा चाहिँ प्राप्त भयो। अनि म के भन्दछु भन्दाखेरि अब त्यसमा क्षमा पूजा गरेर आदि धार्मिक कृत्यहरू गरेर त्यो कोल्टे परेको किरातेश्वर महादेवलाई ठाडो बनाउनुपर्छ। ठाडो बनाएपछि फेरि नेपालको स्थिति ठाडो हुन्छ। अब आयो चाहिँ सिद्ध गोरखनाथको कुटी। स्वयं भगवान शिवले मृगरूप लिएर विचरण गरेको, भगवान शिवले किरात स्वरूप धारण गरेर, भगवान शिवले किरात स्वरूप धारण गरेर अर्जुनलाई पाशुपत अस्त्र दिएको यो ठाउँ। त्यहाँ आएर भगवान गोरखनाथले तपस्या गरे। गोरखनाथको पादुकाको हामीले यहाँ पूजा गरेका छौँ। अब गोरखनाथको प्रादुर्भाव कहाँ भयो? नेपालमा भयो कि भारतमा भयो? गोरखनाथको प्रादुर्भाव नेपालको गोर्खामा भयो। त्यसको प्रमाण के छ? अहिले त परम्परा सबै टुट्दै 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 गयो। यहाँहरूले बुझ्नुहोस्, पर्सिको माघे सङ्क्रान्ति छ। माघे सङ्क्रान्तिको दिनमा भारतको गोरखपुरको गोरखनाथको मन्दिरमा खिचडी चढाइन्छ। त्यो खिचडी पकाएको होइन, अघि हामीले खाएको छ, काँचो दाल चामल चढाउँछ। अघिको परम्परा के थियो भने नेपालको गोर्खा दरबारबाट गएको खिचडी सबभन्दा पहिले चढाउँछ। त्यसपछि अहिले पनि छ महाराज, हो, गोर्खाको चाहिँ नेपालको गोर्खा दरबारबाट चाहिँ गएको खिचडी सबभन्दा पहिले चढाउने, अनि त्यहाँको महन्त महाराजले चढाउने, अनि दुनियाँदारले चढाउने। भनेपछि त्यहाँ चाहिँ नि नेपालको गोर्खा दरबारको अग्राधिकार छ। अनि अर्को कुरो, नाथ सम्प्रदायको चाहिँ नि स्थापना कसले गर्यो? मच्छिन्द्रनाथले गर्यो। मच्छिन्द्रनाथको चाहिँ जन्मभूमि भारतको कामरूप कामाख्या, कर्मभूमि नेपाल। र मच्छिन्द्रनाथ चाहिँ नि कौलमार्गी थिए, कालीको उपासना गर्ने कौलमार्गी। ऊ साबर तन्त्रका पनि आविष्कारक हुने हुन्। त्यस कारणले नाथ सम्प्रदायमा भैरवको पूजा हुन्छ। गोर्खाको गोरखनाथको गुफानिर शिवदेव द्वितीयको अभिलेख छ लिच्छवीकालीन, त्यसमा वज्रभैरव भट्टारकको उल्लेख छ। वज्रभैरव भट्टारकको उल्लेख भएको अभिलेख भारतमा छ त? कहीँ छ? छैन। त्यस कारणले भोलिदेखि वज्रभैरव भट्टारकाय स्वाहा त्यो पनि यहाँ हुनुपर्छ, गोर्खाकाल्यै स्वाहा त्यो पनि हुनुपर्छ। र गोर्खाको उपल्लो कोटमा वज्रभैरवको एउटा थान छ, त्यो पनि बडो अधोगति अवस्थामा छ। अधोगति अवस्था, त्यहाँ कुनै सुरक्षा हुन सकेको छैन वज्रभैरव भट्टारक। त्यस कारणले नाथ सम्प्रदायमा चाहिँ जुन आराधना गरिने वज्रभैरव भट्टारकको उल्लेख गोर्खाको गोरखनाथ गुफामा छ। त्यस कारणले गोर्खाको गोरखनाथ गुफामा मात्रै गोरखनाथले तपस्या गरेको होइन, गोरखनाथको प्रादुर्भाव नै गोर्खामा भएको हो भन्ने प्रमाण अब माघे सङ्क्रान्तिमा पर्सि मलाई अहिले त्यो परम्परा टुट्यो कि भन्ने लागिरहेको महन्त वीर महन्तले चाहिँ नि त्यो छ भन्नुभयो, धेरै खुसीको कुरा। वज्रभैरव भट्टारक अभिलेख छ शिलापत्र, वज्रभैरव भट्टारको स्थान छ, तर बडा उपेक्षित अवस्थामा छ, त्यसको केही स्याहार सम्भार भएको छैन। धर्म रक्षति रक्षित, मान्छेले धर्मको रक्षा गरे पो धर्मले चाहिँ मान्छेको रक्षा गर्छ। वज्रभैरव भट्टारकै उपेक्षित रूपमा छ। त्यस कारणले अब यो कुरा हामीले बुझ्नुपर्छ। गोरखनाथ भनेको नेपालको धरतीपुत्र हो। त्यसपछि गोरखनाथपछि दाङको रत्न परीक्षक भन्ने एउटा राजा गोरखनाथको चाहिँ नि बाट दीक्षा लिएर उनी रतननाथ भए। मच्छिन्द्रनाथले स्थापना गर्यो, गोरखनाथले त्यसलाई भलिभाँति विकास गर्यो। रतननाथले अन्तर्राष्ट्रियकरण गरिदियो नाथ सम्प्रदायलाई। काबुल, कन्दहार, खुर्सान, हामी खुर्सानी खान्छौँ अहिले, खुर्सानी कहाँबाट? त्यो खुर्सानबाट आएको छैन खुर्सानी। मक्का मदिनामा पुग्यो। मक्का मदिनामा त चाहिँ मुसलमानहरू हज गर्न जाने, हामी तीर्थयात्रा भन्छौँ, उर्दू भाषामा हज गर्न जाने। जो मुसलमान मक्कामा गएर हज गरे त्यसलाई हाजी साहब। सिद्ध रतननाथ गए त्यहाँ, सिद्ध नारायण हाजी रतननाथ, किनभने एउटा गेरु वस्त्र लगाएको एउटा हिन्दू गएको छ, मुसलमानले रोक्न सकेन। उसको चाहिँ नि अनेक किसिमका चाहिँ चमत्कारले गर्दाखेरि रोक्न सकेन। अनि मक्काको चाहिँ नि हज गरे हाजी रतननाथ। अनि भगवान तिमी त हाम्रो गुरु रहेछ, पीर भनेर चाहिँ पीर महन्त, दशनामी जोगीको महन्तलाई पीर भन्दैन, नाथ सम्प्रदायको महन्तलाई पीर महन्त भन्छ। त्यो पीर भन्ने उपाधि कसले दियो? मक्का मदिनामा मुसलमानले दिएको। त्यस कारणले नाथ सम्प्रदायमा धर्मको पनि समन्वय छ। अनि त्यसपछि इस्वी 14औं शताब्दीमा काश्मीरबाट चन्दननाथ आयो जुम्लामा, त्यहाँ उसले सभ्यता सिकायो चन्दननाथ।
दाइ, अब यो गर्नु न।
पृथ्वीनारायण शाहको पालामा चाहिँ योगी अनि भगवन्तनाथ भए। पृथ्वीनारायण शाहले त सकल चक्राधीश्वर श्री छ गुरु भनेर उपाधि दिए।
दाइ, तपाईँ यहाँदेखि खिच्नु एकछिन है।
पुरा चाहिँ पश्चिम नेपालको चाहिँ 22 राज्य सिद्ध भगवन्तनाथको प्रभाव थियो।
माथि।
अनि पृथ्वीनारायण शाहले हामी पूर्वको राज्य अर्जेर पश्चिमतिरको राज्य अर्जन गर्ने भन्ने यस्तो किसिमको योजना थियो, तर त्यो सफल हुन सकेन। तर पश्चिमको राज्यमा जुन पृथ्वीनारायण शाहको प्रभाव थियो त्यो सिद्ध भगवन्तनाथको कारणले। तर सिद्ध भगवन्तनाथको पनि स्मारकहरू अधोगतिमा छ। सल्यानको राणा गाउँमा त म पुग्न सकेका छैन, मूल गति त्यही हो। तर दाङको श्रीगाउँ नामै कस्तो थियो, श्रीगाउँ, योगी भगवन्तनाथका चाहिँ त्यहाँ समाधि छ, त्यहाँ मन्दिर छ। केही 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 गति छैन त्यहाँ, त्यस्तो गति। त्यस कारणले चाहिँ नै त्यसपछि आए अहिलेको चाहिँ अवस्थामा हाम्रो योगी नरहरिनाथ। हामीले योगी नरहरिनाथलाई चिन्न सकेका छैनौँ। उहाँ त एउटा सिद्धि प्राप्त भएको व्यक्ति। र नाथ योगमा चाहिँ नि हठयोगको सिद्धि, आकाशमा उड्न सक्ने। अनि उहिले गाउँघरतिर के भन्थ्यो भने गाउँलेहरू निगालो काट्न गए लेकमा, के अरे केटाहरू पनि जान्छन् बुढाहरू पनि जान्छन्। एउटा बुढा बाजेले निगालोको भारी बाँधिसकेपछि केटाहरूले बुढा बाजेले भन्छ, ए निगालोको भारी माथि घोडा चढ, आँखा चिम्म गर, आँखा खोल भन्दाखेरि उहाँ लेक एक दिनको माथि छ, घरको करेसापट्टि आइपुग्छ। हठयोग सिद्धि गर्ने त्यो नाथ सम्प्रदाय। हामीले अब हामी भगवान विष्णुको अर्चना गर्छौँ, मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, यस्ता भगवान भनेर भन्छ। मूर्खलाई पनि विद्वान बनाइदिने गोरखनाथ। द्रव्य शाह राजाको कान्छो छोरो, खाइ मोटाएको हट्टाकट्टा, जिउको पनि भारी, तर बुद्धि शुद्धि केही पनि थिएन। आमाले भने, हेर कान्छा, तिम्रो बुद्धि शुद्धि केही पनि छैन, जिउ यस्तो भारी, जा गोठमा गएर चाहिँ बस, उतै चाहिँ दुध भात खाएर मजाले बस। अहिले हामी चाहिँ असार 15मा दही चिउरा खाने, साउन 15मा खिर खाने, त्यो परम्परा कहाँबाट आयो? साउन महिनामा एउटा कनफट्टा जोगी चाहिँ भिक्षा माग्न आएछ, द्रव्य शाह त गोठमा गएर बसेको छ। भिक्षा माग्नाले भिक्षा दिए भन्दाखेरि म गोरस भिक्षा माग्न आएको हो, खिर पकाएर चाहिँ खान दिए। कण्ठ प्रमाणले खाएर घाँटीसम्म नाम्ने गरेर खाएपछि तेरो कर्म यहाँ होइन पूर्वतिर हो भनेर वरदान दियो। वरदान दिएपछि त उता चाहिँ सूर्य बुद्धि आयो, म अब गोठा बस्दिनँ भने राजकाज गर्छु भन्न आयो। गोरखनाथको कृपाले द्रव्य शाहमा बुद्धिको सञ्चार भयो, गोर्खाका राजा भए, अनि राम शाह भए, पृथ्वीनारायण शाह भए। अब यसमा हामीले हाम्रो परम्परालाई धान्न नसकेको। भारतका अहिलेको सिक्कामा के हुन्थ्यो? अङ्ग्रेजको पालामा त अङ्ग्रेज गोराको टाउको हुन्थ्यो, पछि महात्मा गान्धीको चाहिँ टाउको हुन थाल्यो। त्यो सिक्कामा त चाहिँ प्रयोग गर्छन्, तर भारतको सिक्कामा भारतका धार्मिक व्यक्तिहरूले त्यो अङ्ग्रेजको टाउको भएको, महात्मा गान्धीको टाउको भएकोलाई पूजामा प्रयोग गर्दैन। नेपालका शाह राजाहरूको चाहिँ मुद्रा यन्त्राकारको, एकातिर श्री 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 गोरखनाथ, श्री श्री भवानी, त्यसलाई यन्त्र थापना गरेर पूजा गर्छन् भारतमा। त्यो गोरक्षे संस्कृति भनेको त्यो हो। अब अर्को संस्कृत भाषाको ठुलो महत्त्व छ, संस्कृतिको मन्त्रको ठुलो महत्त्व छ, तर सर्वसाधारणले संस्कृत बुझ्दैन र संस्कृतका मन्त्र सबैले श्राप परेको छ, सबैले त्यो तल भुइँमा गाडेको छ। किनभने एउटा ऋषिले मन्त्र जप्यो जप्यो जप्यो, आफ्नै कमजोरी छ, मन्त्र सिद्धि हुँदैन, श्राप दियो अनि भुइँमा गाड्यो। कुनै एउटा चाहिँ मन्त्र जप्नलाई त्यसको शाप मोचन मन्त्र जप्नुपर्छ, अनि उद्किलन मन्त्र जप्नुपर्छ, अनि बल्ल त्यो मन्त्र जप्नुपर्छ। तर साबर मन्त्र भनेको चाहिँ नेपाली हिन्दी मिसिएको, त्यो साबर मन्त्र त नवनाथ 84 सिद्धले, त्यता चाहिँ नि अब मत्स्येन्द्रनाथले साबर तन्त्र चिन्तामणि भन्ने चाहिँ मत्स्येन्द्रनाथले लेखेको छ। गोरखनाथमा चाहिँ त्यो साबर मन्त्रको प्रयोग छ। अहिले राई, लिम्बू, गुरुङ, मगर, थारू, यहाँका नेवार जुन तन्त्र मन्त्र गर्छन्, लिम्बू भाषामा पनि होला मन्त्र, राई भाषामा पनि होला, मगर भाषामा, तामाङ भाषामा, गुरुङ भाषामा पनि होला मन्त्र, उनीहरू आफ्नो आफ्नो भाषामा। तर सबै नाथ सम्प्रदायको चाहिँ साबर मन्त्र, हिन्दी र चाहिँ नेपाली मिसिएको साबर मन्त्र, त्यसमा श्राप पनि परेको छैन, किल पनि गरेको छैन, त्यो असाध्य प्रभावकारी मन्त्र हो। त्यस कारणले त्यो साबर मन्त्रले चाहिँ नि नेपाली भाषाको प्रचार प्रसार, नाथ सम्प्रदायको जुन दोहाहरू चाहिँ छन् त्यो मन्त्रहरूले त्यो प्रभाव पारेको छ। उपकारको चाहिँ कर्म गर्ने, उपकारको चाहिँ कर्म गर्ने यस्तो किसिमको सिद्धि, त्यो परम्परा, त्यो गोरक्ष चाहिँ संस्कृति हो। त्यसपछि अघि अघिको चाहिँ चलन के थियो भने पण्डित ब्राह्मणहरूले कुशबेर्ता दिने, सर्वाङ्ग माफ गरेर कुनै तिरो भरो चाहिँ नि खारा टन्टा केही पनि नराख्ने, अनि आफ्नो घरमा बिहान बेलुका विद्यार्थीहरूलाई पढाउने।